नेपालको पूर्वी पहाडी जिल्ला पाँचथरको सुदूर दक्षिणमा लुकेको एउटा वडा मिक्लाजुङ वडा नम्बर 5 अर्थात् कुरुम्बा। हराभरा वन जंगल डाँडाकाँडाले ढाकिएको यो वडा प्राकृतिक रूपमा निकै सुन्दर छ, जहाँ जीवन पहाडको धारसँगै बगेको पत्तै हुन्न। आज हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 कुरुम्बा क्षेत्रको बारेमा विश्लेषण गर्नेछौँ। कुरुम्बा पाँचथर जिल्लाको साबिकको एक गाविस। विक्रम सम्वत 2073-74 देशभर स्थानीय तह पुनः संरचना गरिँदा साबिकका 1 देखि 8 सम्मका 8वटा वडाहरू मिलेर 5 नम्बर वडा बनेको हो, जसको वडा कार्यालय कुरुम्बामा पर्दछ। सर्वप्रथम त यो ठाउँको नाम कुरुम्बा कसरी रहन गयो, यसबारेमा धेरैले फरक फरक धारणा राख्ने गरेका छन्। यद्यपि दुईवटा तर्कको बारेमा हामी यहाँ प्रश्न पार्नेछौँ। लिम्बू भाषामा बीच भागलाई कुलुम भनिन्छ। खास कुरुम्बा ठाउँ हाल कुरुम्बा मावि रहेको आसपासको क्षेत्रलाई मानिन्छ। सो ठाउँ डाँडा गाउँ, पाइतुवा, चिसापानी, सिक्तेम्बा र नुवा खोलाको बीच भाग अर्थात् कुलुममा पर्दछ। सोही ठाउँको नाम कालान्तरमा कुलुम नामाकरण रहन गयो। यही नाम पछि अपभ्रंश भएर कुरुम हुँदै कुरुम्बा रहन गएको हो भन्ने स्थानीय तर्क छ। त्यस्तै यस क्षेत्रमा सुरुमा लिम्बू जातिका लावती र कुरुम्बाङ थरीको बसोबास थियो। कुनै कालखण्डमा लावती र कुरुम्बाङ बीच भएको द्वन्द्वका कारण कुरुम्बाङ अन्यत्रै बसाइ सरेको जनकथन छ। वर्तमानमा कुरुम्बा क्षेत्रमा कुरुम्बाङ थरीको बसोबास नभए पनि इतिहासमा कुरुम्बाङहरूको पनि बस्ती भएकाले यो ठाउँको नाम कुरुम्बा रहन गएको हो भन्ने अर्को कथन पनि छ। पाँचथर जिल्लाको सुदूर दक्षिणमा पर्ने यो वडाको पूर्व र दक्षिणमा इलाम जिल्लाको फाकफोक्तुम गाउँपालिका, माङसेबुङ गाउँपालिका र चुलाचुली गाउँपालिका, पश्चिममा मिक्लाजुङ गाउँपालिकाको 6 नम्बर वडा लिम्बा कन्याटार र 3 नम्बर वडा आरुबटे र उत्तरमा 4 नम्बर वडा रविसँग सीमा जोडिएको छ। समुद्री सतहदेखि 900 देखि 2100 मिटरमा रहेको यो वडा 19.68 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विशेष गरी लिम्बू जाति अन्तर्गतका लावती, योङहाङ, माखिम, सम्बाम्फे, नेमुवाङ त्यस्तै राई लगायत आदिवासी जनजातिहरूको बसोबास रहेको यस वडामा 781 घरधुरी रहेका छन्। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 3032 रहेको छ, जसमा महिला 1524 र पुरुष 1508 रहेका छन्। भौगोलिक रूपमा पहाडी जिल्लामा पर्ने डाँडाकाँडाले ढाकेको यो वडाको प्रमुख आर्थिक स्रोतको रूपमा कृषि र पशुपालन रहेको छ भने धार्मिक तथा सांस्कृतिक रूपमा पनि यो वडा भरिपूर्ण छ। यस वडामा मावि तहको 2वटा र आबी तहको 5वटा गरी जम्मा 7वटा सामुदायिक विद्यालय रहेका छन्। स्वास्थ्य संस्थाको रूपमा एउटा कुरुम्बा स्वास्थ्य चौकी रहे पनि स्वास्थ्य सेवा र शिक्षामा अब्बल रहेको छ। भौगोलिक रूपमा यो वडा पर्यटन र कृषिका लागि अथाह सम्भावना बोकेको वडा हो। तर अहिलेसम्म पनि यस वडालाई जोड्ने दमक चिसापानी राजमार्ग नबन्दा यो वडा निकै पछाडि परेको छ। झापाको दमकबाट जम्मा 45 किलोमिटर उत्तरमा रहे पनि बाटोघाटोको सहज पहुँच नहुँदा अझै पनि यस क्षेत्रका जनता कठिन र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। आन्तरिक रूपमा यस क्षेत्रमा भने विकास निर्माणका कामहरू तीव्र गतिमा भइरहेका छन्। यस वडाको विकासको सन्दर्भमा संघीयता कार्यान्वयनसँगै नयाँ जनप्रतिनिधिहरूको आवागमनपछि यस वडाको स्वरूपमा निकै परिवर्तन भएको देखिन्छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, कृषि, सिँचाइ, पर्यटन लगायत अन्य क्षेत्रमा आमूल परिवर्तन भएको छ। यस वडामा जम्मा सडक सञ्जाल 82 किलोमिटर रहेको छ, जसमा 30 किलोमिटर ग्राभेल भएका छन् भने केही कालोपत्रे गर्ने प्रारम्भिक तयारीमा रहेका छन्। नागरिकलाई चौतर्फी सडक सञ्जालले जोड्नका लागि वडाका प्रतिनिधिहरू तम तयार भएर अहोरात्र लागि परेका छन्। कुरुम्बामा धान, मकै, अलैँची, अम्लिसो, अदुवा र दुग्धजन्य वस्तु उत्पादन हुन्छ भने सुन्तला यस वडामा प्रमुख नगदे बालीको रूपमा खेती हुने गरेको छ। कृषि पर्यटनको राम्रो सम्भावना बोकेको यस वडाले वार्षिक 150 टन सुन्तला उत्पादन गर्ने गरेको छ। दुग्धजन्य उत्पादन 3 करोडको हाराहारीमा र प्याज 25 टन निर्यात गर्छ। पछिल्लो समय कुरुम्बामा सुन्तला खेती एक महत्वपूर्ण बालीका रूपमा स्थापित हुँदै आएको छ।
नमस्कार, म रेणुका राई, मिक्लाजुङ वडा नम्बर 5 सुन्तला व्यवसायमा म चाहिँ लागेको छु। लगभग 20 रोपनी क्षेत्रफलमा सुन्तला रोपेको छु र मैले उत्पादन चाहिँ मेरो त्यस्तै वार्षिक फलेको यो वर्ष चाहिँ जस 20 देखि माथि नै क्रस गर्छ।
सुन्तला ताजा हावामा हुर्किने भएकाले वातावरण मैत्री पनि मानिन्छ।
सुन्तलाको लागि उपयुक्त मध्यम चिसो जलवायु, राम्रो निकास भएको दोमट वा बलौटे माटो कुरुम्बा क्षेत्रमा भएकाले यहाँ सुन्तला खेती अत्यन्तै फस्टाउँदै गएको छ। साँच्चै नै कुरुम्बालाई सुन्तलाको भूमि भन्दा फरक नपर्ला। अहिले यहाँका अधिकांश किसानहरूले सुन्तला खेतीबाट मनज्ञ आम्दानी गरिरहेका छन्। सुन्तला खेतीले कृषकहरूलाई आर्थिक रूपमा सबल बनाउनुका साथै युवाहरूमाझ कृषिमा आकर्षण बढाइरहेको छ। किसानहरूलाई सुन्तला खेतीमा प्रोत्साहन गर्न वडाले हाल प्रत्येक वर्ष 50% अनुदानमा 8 देखि 9 हजार बिरुवा वितरण गर्दै आइरहेको छ। त्यसअघि 3 वर्ष लगातार पकेट क्षेत्र अन्तर्गतको कार्यक्रमबाट प्रोत्साहन गर्ने कार्य भएको थियो। यस क्षेत्रमा सुन्तला खेती अझ बढाउन सके निर्यात सम्भावना समेत बढ्दो रहेको छ। कुरुम्बावासीहरूका लागि दैनिक उपभोग्य सामग्री खरिद बिक्रीका लागि स्थानीय बजारको रूपमा चिसापानी पञ्चमी बजार र रवि बजार केन्द्रबिन्दु रहेको छ। त्यस्तै यस क्षेत्रलाई यहाँको नुवा खोलाले अझ बढी सहजता प्रदान गरेको छ। नुवा खोला मिक्लाजुङ गाउँपालिकाकै सबैभन्दा ठूलो खोला हो। यसले मिक्लाजुङको 1 र 2 वडा बाहेक 3, 4, 5, 6, 7 र 8 वडावासीलाई सिँचाइ, खानेपानी र विद्युतको सुविधा दिइरहेको छ। थोकपेत चङमा पोखरी। थोकपेत चङमा पोखरी वडा नम्बर 5 को आकर्षक पोखरी हो। यो साबिक कुरुम्बा गाविस 1 सिक्तेम्बाको डाँडा क्षेत्रमा छ। यस आसपासमा सडक, चौतारा, धर्मशाला, गुरु आश्रम, ध्वनिकुण्ड, किराँत धार्मिक तीर्थ र महागुरु फाल्गुनन्दको शालिग लगायतका पूर्वाधार निर्माण भएका छन्। कतिपय निर्माणाधीन पनि छन्। मन्दिर समेत रहेको यस धार्मिक केन्द्रमा हरेक महिनाको 25 गते पूजा पनि गरिन्छ। करिब 18 रोपनीमा फैलिएको यहाँको सुन्दर पोखरी क्षेत्रमा 2032 सालमा मन्दिर बनाइएसँगै यो धार्मिक पर्यटकीय केन्द्रको रूपमा चिनिन थालेको हो। सुन्दर पर्यटकीय तथा धार्मिक स्थान ढेङ्ग्रेनी साबिक कुरुम्बा 4 पूर्वमा अवस्थित छ। यस ठाउँमा सबैभन्दा पहिले महागुरु फाल्गुनन्दले विक्रम सम्वत 1986 सालमा पूजा गर्न सुरु गर्नुभयो भन्ने भनाइ छ। यहाँ फाल्गुनन्दको शालिग समेत निर्माण गरिएको छ। किराँत धर्मको आस्थाको केन्द्र समेत भएकाले यहाँ माङहिम र गुरु आश्रम बन्ने क्रममा छन्। यहाँबाट भारतको सिलिगुडी र नेपालतर्फको विभिन्न ठाउँका आकर्षक पहाडहरू तथा तराईका फाँटहरू देख्न सकिन्छ। यहाँ इलाम, पाँचथर, धनकुटा र झापा जाने त्रिकोणात्मक बाटो रहेकाले यसलाई तिनचुले समेत भनिन्छ। यो भूभाग विगतको पञ्चायतकालीन राज्य संरचनामा मिक्लुक थुम, चारखल थुम र पान्थर थुमको सङ्गम स्थल हो। चिसापानी पञ्चमी बजार। पञ्चमी बजार वडा नम्बर 5 को पुरानो र ऐतिहासिक बजार हो। यो बजार इलाम जिल्लासँगको सीमावर्ती क्षेत्रमा छ। प्राय जाडो हुस्सु बढी लाग्ने, चिसो पानी पाइने र पञ्चमीका दिन बजार पनि लाग्ने भएकाले यस स्थानको नाम चिसापानी रहन गएको बताइन्छ। हिजो आज यहाँ मंगलबारका दिन साप्ताहिक बजार लाग्ने गरेको छ। यहाँ स्थानीय स्तरमा उत्पादन हुने फलफूल, तरकारी लगायतका वस्तु किनबेच हुन्छ। चिसापानी पञ्चमी बजार सार्वजनिक शौचालय तथा पशु वधशाला व्यवस्थापनले सुन्दर बन्ने क्रममा छ। इलाम र पाँचथरको सङ्गम स्थल चिसापानी पञ्चमी बजारमा 50 भन्दा बढी घरधुरी रहेका छन्। यो बजार कुरुम्बावासीको प्रमुख बजार समेत हो। मिक्लाजुङ 5 साबिक कुरुम्बा 8 को डाँडाटोल स्थित चुनेवा खोलामा चुनढुङ्गा खानी रहेको छ। यसको स्थानीयवासीले घर लिपोत गर्न उपयोग समेत गर्ने गरेका छन्, तर यसको बृहत प्राविधिक अनुसन्धान हुन सकेको छैन। यहाँको चुनढुङ्गा उत्खनन गरेर राम्रो आम्दानी गर्न सकिने सम्भावना प्रबल छ। प्रकृतिले दिएको सबैभन्दा सुन्दर उपहार हो कुरुम्बा। यहाँका रहनसहन, वातावरण, डाँडाकाँडा, सांस्कृतिक सम्पदा इत्यादिले साँच्चै नै कुरुम्बामा स्वर्ग जस्तै आभास दिलाउँछ। अन्ततः कुरुम्बामा प्रचुर सम्भावना रहेको सुन्तला खेती, कृषि तथा पर्यटन प्रवर्धनमा वडाले फरक ढङ्गले योजना बनाई अघि बढ्न आवश्यक देखिन्छ।